हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको भिडियोमा। सो आजको भिडियो एकदमै सिम्पल छ। आज मैले वेडिङ कार्डको बारेमा हजुरहरूलाई यो भिडियोमा भनेको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला एन्ड सकेसम्म कमेन्ट बक्समा हजुरहरूले सजेस्ट पनि गरिदिनु होला नेक्स्ट कुन टपिकमा भिडियोजहरू गराउने एन्ड कस्तो खालको डिजाइन्सहरू अबको आउने भिडियोजहरूमा ल्याउने भनेर। सो म त्यही अनुसार हजुरहरूको लागि भिडियो बनाउने छु। सो अब हजुरहरूलाई म डाइरेक्ट स्क्रिनतिर लैजान्छु है त। सो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले यहाँनिर केही अलरेडी कन्टेन्ट लेखिसकेको छु वेडिङ कार्डको। एन्ड तपाईँले वेडिङ कार्ड बनाउनुभन्दा अगाडि वेडिङ कार्डमा के के कन्टेन्टहरू एड गर्नुपर्छ त्यो पनि बुझ्नु पर्यो है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ वैवाहिक कार्यक्रम छ, त्यस्तै गरी सुविवाहको हार्दिक आमन्त्रण छ, त्यसपछि गरी यहाँनिर वर वधु छ एन्ड सुविवाह सम्पन्न छ एन्ड यहाँनिर तल मन्त्र र त्यो सँगसँगै तल दर्शनाभिलाषीहरू र पार्थी पनि दिएको छ है। अझै केही एक्स्ट्रा कन्टेन्टहरू एड गर्नु छ भने पनि तपाईँहरूले आफ्नो क्लाइन्ट अनुसारको कन्टेन्टहरू त्यसमा एड गर्न सक्नुहुन्छ है। अब तपाईँले यहाँनिर हेर्ने हो भने आर्टबोर्ड छ र आर्टबोर्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट साइजेसको हुन्छ वेडिङ कार्ड, सबैको एउटै हुँदैन हैन। सो मैले अहिलेको लागि यहाँनिर A4 size लेखेको छु, तपाईँहरूले पनि आफ्नो इच्छा अनुसारको जति कार्डको साइज छ त्यो अनुसार पनि राख्न सक्नुहुन्छ। अब मैले यसलाई के गर्छु, दुईटा पार्टमा डिभाइड गर्छु। त्यसको लागि एउटा रेक्ट्याङ्गल लिने एन्ड यसरी ड्र गर्ने, ठिक छ। मैले यसलाई चारैतिरबाट सानो गरिदिन्छु। यो मैले ऱ्यान्डमली गरेको छु, नत्र हजुरले स्केल थ्रो गर्नुभयो भने धेरै राम्रो हुन्छ। ल यति तानिदिने एन्ड यसलाई स्ट्रोकमा कन्भर्ट गर्ने एन्ड यसलाई डुप्लिकेट एन्ड दुइटालाई सिलेक्ट एन्ड यसलाई सेन्टर गर्ने, ठिक छ। ल यो भयो। यो मैले किन राखेको त, यो हाम्रो मार्जिन भयो। Then यसपछि अब कन्टेन्टहरूलाई थोरै प्लेस गरौँ पहिला। यहाँनिर मन्त्र छ, मन्त्रलाई ल्याइहालौँ पहिला माथि एन्ड वरलाई पनि लेफ्ट साइडतिर एन्ड वधुलाई राइट साइडतिर। जसको पट्टिको बिहे हुन्छ अथवा जो पट्टिबाट बिहे हुन्छ उसैको नाम पहिला राख्नुपर्छ है। जस्तै कि यहाँ अब केटा पक्षको छ भने फर्स्टमा केटाको, then केटीको, त्यसपछि शुभ विवाह एन्ड का साथ सुसम्पन्न, then शुभ विवाह सुखद उपलक्ष्यमा भनेर यसरी राखिदिने। Then दर्शनाभिलाषी हामीले अर्को पेजतिर राख्छौँ एन्ड वैवाहिक कार्यक्रम एन्ड पार्थी। सो यति हो हाम्रो खासमा एड गर्नुपर्ने कन्टेन्ट। अब यसलाई मिलाउने, यसलाई चाहिँ राम्रो देखाउने काम चाहिँ अब बल्ल डिजाइनरको सुरु हुन्छ यसमा। सो सबभन्दा पहिला म यसको मन्त्रलाई मिलाइदिइहाल्छु। न मलाई ठिक छ, तल गरौँ, यहाँबाट कट गऱ्यौँ, then again copy गर्ने, double click and paste and यसबाट यसलाई नै हटाइदिउँ, विष्णु मङ्गल गुरुध्वज एन्ड यति पार्टलाई नै काटिदिउँ, duplicate, control A control V, Mangalam Tanohari and यसलाई राइट साइडतिरबाट राखिदिउँ, ठिक छ। ल अब यहाँनिर एउटा पहिला गणेशको भेक्टर राख्नु पर्यो। सो त्यसको लागि यहाँ गएर गणेश भेक्टर इमेज एन्ड आफूलाई ठिक लागेको इमेज राख्न सक्नुहुन्छ ट्रेस गरेर। मलाई यही ठिक लाग्यो, कपी गर्ने, Illustrator paste and image trace default. यो खासै राम्रो आएन, किन? किनकि इमेजको क्वालिटी नभएको भएर है। फोटोसपमा गएर नि मिलाउन मिल्छ, समस्या छैन, बट अहिलेलाई छोडिदिउँ। कपी गर्ने, अगेन पेस्ट, त्यसपछि इमेज ट्रेस एन्ड डिफल्ट, त्यसपछि expand and ungroup and then delete गरिदिने, सबैलाई सिलेक्ट डिलिट। अब यो सबै व्हाइटहरूलाई एक एकचोटि डिलिट गर्न सकिँदैन, त्यही भएर म्याजिक टुलमा जाने, व्हाइट एरियालाई सिलेक्ट गर्ने एन्ड then delete गरिदिने, ठिक छ। अब सबैलाई सिलेक्ट गर्ने, कन्ट्रोल जीले ग्रुप। अब यसलाई सानो गराएर यहाँनिर ठ्याक्क मिलाइदिने, अलाइनमेन्ट थोरै सानो गरौँ, त्यो ठिक छ। यसलाई थोरै नजिक लिएर आऊँ, दुइटालाई सिलेक्ट गर्ने, कन्ट्रोल जीले ग्रुप एन्ड अलाइनमेन्ट ताकि बराबर होस्। अब यसलाई पनि ठ्याक्क माथि ल्याएर हामीले मिलाउन सकिन्छ। सो अहिलेलाई म ऱ्याप गर्छु है, भन्न खोजेको बेन्ड गर्छु। अब्जेक्टमा जाने and make with wrap, then यो ठिकै छ, ओके गरिदिने एन्ड तल लिएर राख्ने, थोरै सानो गर्दा नि हुन्छ। ल यो भयो डन। अब यसपछि जुन हाम्रो यहाँनिर टेक्स्ट देख्न सक्नुहुन्छ धेरै लामो भएको छ। सो वर र वधु मैले दुइटैलाई छुट्टा छुट्टै लेखिदिन्छु।
तल सारिदिउँ एन्ड वर ठिक छ, कन्ट्रोल एक्सले कट, छुट्टै लेखिदिउँ किनकि मलाई छुट्टै हाइलाइट गर्नु छ, त्यही भएर। ल यो भयो। एन्ड चिरञ्जीवी रमेश गैरे यो ठिक छ, एवं श्रीमती माया गैरे तलतिर राखिदिउँ। ल भयो। अब त्यसपछि नेक्स्ट पनि त्यस्तै गरी मिलाऊँ एन्ड अलाइनमेन्ट मिलाउने एन्ड यिनीहरूको ग्यापिङलाई पनि थोरै कम गरिदिने, यति इनफ छ, ठिक छ। ल अब यसपछि शुभ विवाहको सुखद उपलक्ष्यमा उपस्थित भई वरवधूलाई आशीर्वाद प्रदान गरिदिन हुन यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक आमन्त्रण गर्दछौँ। एक लाइनमा गरे पनि हुन्छ, नत्र दुई लाइनमा गरे पनि हुन्छ है। सो मैले यहाँको ठ्याक्क यहाँबाट काटेर अनि अलाइनमेन्ट गरेर मिलाइदिन्छु। अब यसपछि शुभ विवाह थोरै ठुलो गरिदिने, किनकि मेन जुन हाम्रो मेन टाइटल हो, टपिक हो, त्यो शुभ विवाह नै हो, त्यही भएर ठुलो गर्नुपर्छ। एन्ड यसलाई पनि थोरै अलाइनमेन्ट गरेर थोरै तल मिलाइदिने। ल वर र वधु दुइटालाई अलाइन गर्ने एन्ड थोरै तल गरेर यसलाई पनि यतातिर सार्दिने है। थोरै अझै तल मिलाउनु मिल्छ, दुइटालाई सिलेक्ट गर्ने, सिफ्टसित एन्ड तल सार्दिने। वर र वधुलाई पनि सिलेक्ट, थोरै तल सार्दिने है त। ल यसमा कहिले पनि कलर नगर्नु होला, किनकि स्क्रिन प्रिन्ट गर्ने बेला हामीले ब्ल्याक एन्ड व्हाइटमै गर्नुपर्छ। यसको पनि लेडिङलाई कम गरौँ एन्ड थोरै तल गर्ने। ल अब यसपछि हामीलाई चाहियो यसमा कर्नर्स है। यहाँनिर कर्नरको थोरै डिजाइन ल्याइदिउँ। त्यसको लागि फेरि म क्रोममा आएर जस्ट कर्नर भेक्टर सर्च गर्ने बित्तिकै यसरी हामीलाई थुप्रै कर्नर्सहरू दिन्छ। सो मलाई यो वाला राम्रो लाग्यो, कपी गर्ने and paste. Again image trace, image ट्रेसमा जाने, default, expand, ungroup and white पार्टलाई delete गरिदिने। कन्ट्रोल जीले ग्रुप एन्ड यसलाई सानो गरौँ र यसलाई कर्नरमा आएर मिलाइदिउँ। खासमा यो जुन यो बोर्डर देख्नु भएको छ यो नराखे पनि हुन्छ, आफ्नो स्टाइल हो। सो मैले लास्टमा हटाइदिन पनि पाएँ, यता ल्याउने एन्ड यसलाई पनि फ्लिप गरिदिने ट्याक्क हो यति है त। Then again सबैलाई सिलेक्ट गर्ने एन्ड कन्ट्रोल जीले ग्रुप एन्ड यसलाई पनि तल ल्याएर डुप्लिकेट, यो भयो। यसपछि दर्शनाभिलाषी र वैवाहिक कार्यक्रमलाई मिलाउनु पर्नेछ एन्ड थोरै त अब यसमा हेर्ने भने जुन हाम्रो एवं समस्त गैरे परिवार छ यो बिचमा आउँछ। कट गर्ने एन्ड पेस्ट, अलाइन, एक लाइनमा गरे पनि हुन्छ, दुई लाइनमा गरे पनि हुन्छ है। दुईचोटि भएछ, सो मैले यहाँबाट हटाइदिन्छु। ल यो भयो एन्ड दुइटैलाई अलाइन गरेर यतातिर राखिदिएँ। वैवाहिक कार्यक्रम, दर्शनाभिलाषी, आफ्नो इच्छा अनुसारले जसरी गरेर राखे पनि हुन्छ। सुसम्पन्न हुनेलाई थोरै मिलाइदिउँ यहाँ, दुइटालाई सिलेक्ट। ल अब यसपछि हामीले यसमा ल्याउनु पर्यो रमेश र सम्झनालाई मैले हाइलाइट गर्न खोजेँ, कपी गर्ने एन्ड यहाँ आएर पेस्ट। रमेशको फन्टलाई चेन्ज पनि गर्न सक्नुहुन्छ अरू कुनै फन्टमा। सो मैले यहाँनिर आकृति चुज गरेँ एन्ड थोरै छर्के बनाएर राखेँ। मैले खास राख्न खोजेको एउटा डिजाइन हो, लाइक धेरै जसो नेपालीहरूले मन पराउने हार्ट भेक्टर, ठिक छ। सो यहाँ ल्याउने अनि आफ्नो इच्छा अनुसारको राख्न सक्यो। नामको लागि हो यो जस्ट। सो मैले यसलाई कपी गरौँ and paste, then image trace, expand ungroup, ठिक छ। दुइटालाई सिलेक्ट, कन्ट्रोल जीले ग्रुप एन्ड यसलाई थोरै सानो गराएर रमेश है त। ल यो भयो। अब वर र वधुलाई हाइलाइट गर्नु पर्यो, सिलेक्ट गर्ने एन्ड मैले यसमा फन्ट चेन्ज गरिदिन्छु। अरबमा हेरौँ कुन छ, ल यो पनि ठिकै छ, ठुलो गरिदिउँ मलाई। वर एन्ड आइड्रोपरले कपी गर्ने वधु थोरै यता लिएर आउने, ठिक छ। ल अब यसपछि जुन वर र वधु हुन्छन् तिनीहरूलाई ह्यान्डसेक गरेको एउटा इमेज लिएर आऊँ। ल एक्सपान्ड गर्ने, अनग्रुप गरिदिने एन्ड म्याजिक टुलले डिलिट, अल सेलेक्ट, कन्ट्रोल जीले ग्रुप। खास यो अब प्रिन्ट गर्ने त होइन, इफ यो प्रिन्ट गर्ने भएको भए त म यो डिजाइनै राख्ने थिएन है, यो मैले राख्ने थिएन, मैले अर्को राख्थेँ। बट यो चाहिँ अब हजुरहरूलाई एउटा नलेजको हिसाबले चाहिँ यो गरिदिएको। थोरै सानो गरौँ, थोरै माथि, ल डन। अब बाँकी अरू अरू एलिमेन्ट्सहरू पनि ल्याएर राख्न सक्नुहुन्छ। जस्तै यसमा तपाईँले बाजाहरू राख्नु पर्यो होइन, बनाना ट्रीहरू ल्याएर राख्नु पर्यो भने पनि राख्न सक्नुहुन्छ। ल राखिदिइहालौँ न एउटा बनाना ट्री भेक्टर। ल ठिक्कको, ल यही ठिक छ, यसरी राखौँ। Copy, paste and image trace, default, expand, ungroup, delete, magic tool, delete, control जीले ग्रुप एन्ड यसमा साइजलाई सानो गरिदिउँ, यतातिर मिलाइदिउँ, थोरै ठुलो गर्न सकिन्छ, यहाँनिर बिग्रियो है, सो यसलाई थोरै सानै गरेर राखिदिउँ अब यसरी। एन्ड यता पनि लैजाउँ, टक्कै यसरी ल्याएर राखिदिउँ है त। दुइटालाई सिलेक्ट, कन्ट्रोल जीले ग्रुप एन्ड अलाइनमेन्ट। ल अब यहाँनिर थोरै छोइएको छ भने थोरै भित्र सार्न पाइयो। सो यसरी नै एडजस्ट गर्ने है, सुरुमा एकैचोटि कसैको पनि मिल्दैन, आफूले मिलाउने हो यो सबै। सो विवाहमा तपाईँलाई धेरै टाइपको डिजाइन्सहरू देख्नु भइरहेको छ होइन, उताबाट ल्याए पनि हुन्छ, न त डाइरेक्ट यहाँ ल्याएर राखे पनि भयो। फन्ट यहाँ हेर्ने भने खासै त्यति राम्रो छैन, यो पनि ठिकै छ होइन। नत्र इफ ल्याउनै परेछ भने पनि यहाँनिर शुभ विवाह टेक्स्ट भेक्टर भनेर ल्याउन मिल्छ। ए सो मलाई यो भन्दा पनि यो ठिक लागेको छ के अरे, ल यसैलाई ल्याऊँ न, कपी, यहाँ लगाएर paste and default, expand, ungroup. ह्यान्डसेकलाई थोरै माथि अनि थोरै ठुलो गरिदिनु। सो यसरी नै हजुरले मिलाउन सक्नुहुन्छ है। ल यो एडजस्ट भयो, then यो पनि ठिकै छ। तल अब वैवाहिक कार्यक्रम, सो दर्शना विलासी परिवारका सदस्यहरू हटाइदिउँ, इस्टु। ल अब मलाई यसमा केही डिजाइन्सहरू दिन मन लाग्यो। सो म अब भिडियो अलिक धेरै लामो हुन्छ, त्यही भएर म टाइम वेस्ट गरिनँ, म छिटो छिटो यहाँ गएर केही भेक्टर एलिमेन्ट्सहरू खोज्छु है त। सो मलाई चाहिएको बक्समा ट्रेडिसनल बक्स सेप हेरौँ भेक्टर केही दिन्छ कि। एन्ड यसपछि यहाँनिर हाम्रो लास्टको पार्थी छ। पार्थीमा अब केही एलिमेन्ट्सहरू छ भने राख्दा पनि हुन्छ विवाहसँग रिलेटेड। सो मैले अहिलेलाई यहाँनिर जन्ती अथवा बारात टाइपको जन्ती भेक्टर राखिदिन्छु है। अब बुझ्छ कि बुझ्दैन? बुझ्दैन। सो यहाँ हेरौँ कि पाइन्छ कि, यो इन्डियन स्टाइलको मात्रै छ क्या फेरि। अब एआईको थ्रु पनि बनाउन मिल्छ, समस्या छैन, नेपालीमा पनि हामीले गराउन मिल्छ। बट अहिले चाहिँ टाइम लिमिट भएको हुनाले मैले छिटोभन्दा छिटो गराउँछु है। कुन युज गर्ने होला, अरू केही छैन। हेरौँ यो कतिको क्लियर आउँछ। पेस्ट गर्ने एन्ड ट्रेस, एकदम आएन है। यसलाई थोरै अपग्रेड नै गरौँ न यसबाट। म फोटोसपमा छु, म पेड भर्जन युज गरिरहेको छु है। पेस्ट एन्ड इमेज, त्यसपछि यसलाई गरिदिउँ अपस्केल 4x सम्ममा। हेरौँ रिजल्ट के दिन्छ यसको।
एलिमेन्ट्सहरूलाई समस्या छैन, तपाईहरुले जस्तो पनि राख्न सक्नुहुन्छ, तर वेडिङसँग रिलेटेड हुनु पर्यो। ल, त्यो यता पनि डिलिट गरिदिउँ। अरू केही छ? I think छैन। बट हजुरले यसको अहिले त यहाँ तपाईँको ब्ल्याक एन्ड व्हाइटमै छ हैन, बट इन केस तपाईँले अब क्लाइन्टलाई देखाउनु पर्यो भने पर यसरी आर्टबोर्ड डुप्लिकेट गर्ने, सबैलाई सिलेक्ट गर्ने एन्ड यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। म येल्लो गरिदिन्छु अहिलेलाई। एन्ड यसको ब्याकग्राउन्ड जुन छ मैले यसको रेड गरिदिन्छु। यो जस्ट क्लाइन्टलाई देखाउनको लागि हो, यस्तो देखिन्छ भनेर। अब यसमा तपाईँले मोकअपमा पनि देखाउन सक्नुहुन्छ त्यो टेक्स्टलाई रेड कलर। ठिक छ, डन। सो यति नै हो। I hope हजुरहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, आफ्नो साथीहरूसँग पनि यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। एन्ड नेक्स्ट कुन डिजाइन लिएर आउने मलाई सजेस्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा है त। सो आजलाई यति मात्रै गरौँ। हस्, धन्यवाद।